काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका जिल्लाहरू समेटिएको काठमाडौँ उपत्यका नेपालको आर्थिक, सांस्कृतिक र प्रशासनिक गतिविधिको केन्द्र हो, यो हामी सबैलाई थाहा छ। तर यहाँको यातायात प्रणाली निकै समस्याग्रस्त रहेको छ। सन् 2012मा बनेको र सन् 2017मा अद्यावधिक गरिएको पछिल्लो मास्टर प्लान यता यातायातको अवस्था निकै बिग्रिएको छ। बढ्दो सवारी साधन, अव्यवस्थित सहरीकरण र अपर्याप्त पूर्वाधारका कारण गम्भीर ट्राफिक जाम, ढिलाइ र वायु प्रदूषण बढेको छ। यी कारणहरूले दैनिक यातायातलाई मात्र होइन, आर्थिक उत्पादकत्व र जनस्वास्थ्यलाई पनि प्रभावित पारिरहेको छ। यो ढिलो नै भइसकेको छ, तर पनि हामीले काम गर्नु छ। यदि हामीले अहिले पनि निर्णायक कदम नचाल्ने हो भने अवस्था अझै बिग्रनेछ, जसले उपत्यकाको बस्न योग्य र दिगोपनलाई खतरामा पार्नेछ। यो परियोजना छोटो र दीर्घकालीन समाधानहरू खोज्ने हाम्रो अन्तिम अवसर चाहिँ हुन सक्छ। सन् 2024को अप्रिलमा सुरु भएको यो परियोजना अहिले दोस्रो वर्षमा प्रवेश गरेको छ र उल्लेखनीय प्रगति पनि भएको छ। मलाई जानकारी भएअनुसार सन् 2024को नोभेम्बरमा भएको दोस्रो संयुक्त समन्वय समिति जेसिसीको बैठकमा ट्राफिक सर्वेक्षण, भूमि उपयोग र सार्वजनिक यातायातको विश्लेषण समीक्षा गरिएको थियो। त्यस्तै यो तेस्रो जेसिसी बैठकमा जाइका विशेषज्ञ टोलीले काठमाडौँ उपत्यकाका विकास प्राधिकरण केबिडिएद्वारा तयार पारिएको मास्टर प्लानको मसौदा, विस्तृत ट्राफिक अध्ययन, माग पूर्वानुमान र रणनीतिक वातावरणीय मूल्याङ्कनको अवस्थाबारे जानकारी दिएको थियो। यो परियोजनाको बलियो पक्ष भनेको यसको समावेशी दृष्टिकोण हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवको अध्यक्षतामा रहेको संयुक्त समन्वय समितिमा सहरी विकास मन्त्रालय, सडक विभाग, यातायात व्यवस्था विभाग, बागमती प्रदेश, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, शैक्षिक विशेषज्ञहरू र जाइका तथा जापान दूतावासका मूल्यवान साझेदारहरूको प्रतिनिधित्व छ यसमा। यसरी योजना यातायात, सहरी योजना, यातायात योजना र वातावरण सम्बन्धी तीन प्राविधिक कार्य समूहले यो मास्टर प्लान हरेक दृष्टिकोणबाट सावधानीपूर्ण र वातावरणीय रूपमा उपयुक्त हुने सुनिश्चित गर्दछ।